अब यता ट्याङ्की नै अब यता फुटाउन सुरु गर्ने सर होइन? यता पनि त्यो बिम के भन्छ सर, यस्तो लामोलाई के भन्छ? यो अहिले बनिरहेको छ पुलको
पुलको स्ट्रक्चरै भयो त्यो।
ए स्ट्रक्चर भइसक्यो है। अब यो माथि बल्ल ढलान गर्ने होइन?
अब ढलान।
भनेपछि यो असारभन्दा अगाडि नै रेडी हुन्छ कि क्या?
हुन्छ। गाडी बाटो त काम बाँकी होला।
हजुर। ए एउटा लास्ट थियो पुल, अब त्यसो तपाईँहरू सक्यो है पुल है, यो एउटा मात्रै हो नि त बाँकी। त्यसो कुरो आलमै कहिलेबाट हान्न थाल्यो यहाँ? अब ननस्टप हान्ने हो? ननस्टप हान्ने कति बजीबाट कति बजी हान्नुहुन्छ तपाईँहरूले?
बिहान 7 बजीदेखि बेलुका 5, 5:30।
बेलुका 5:30 छ। के भयो अहिले रेस्ट गर्नुभयो कि के भयो?
जाम भएको छ।
ए जाम भयो। भनेपछि अब ननस्टप उयो फुटाउने। अब तपाईँ मात्र होला है अहिले त मिसिन त फुटाउनु त।
म
ल ठिकै छ। हाम्रो यो आफ्नै कन्डक्सनको पऱ्यो कि बाहिरी भाडाको यो मिसिन? कन्डक्सन पऱ्यो। ल हस्। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले मुगलिन नारायण सडक खण्ड अन्तर्गत पर्ने 3 नम्बर पुल यानि कि तुइनखोलाको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हजुरहरूले फेरि जुन किसिमको योभन्दा अगाडि चाहिँ पहाड फुटाउँदै गर्दाखेरि पहाड फुटाउने काम रोकेर चाहिँ अहिले पुलको कामहरू गरिरहेको थियो भने अहिले भने पहाड फुटाउने काम पनि सुरु भएको छ। त्यसको विषयमा हजुरलाई म थोरै जानकारी दिने प्रयास गर्नेछु। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउको घन्टी ट्याङ लगाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला र त्यस्तै गरी आज नै मुगलिन पोखरा सडक खण्डको पनि अपडेट भिडियो आउनेछ, कृपया त्यो भिडियो पनि हेर्न नभुल्नुहोला है त। अहिले पनि हामी 3 नम्बर पुल यानि कि तुइनखोला पुलमा छ, जहाँ चाहिँ तपाईँको ढुङ्गा फुटाउने काम भइरहेको छ भने त्यो फुटाएको ढुङ्गाहरू अहिले जेसिबी मार्फत हटाउने कामहरू भइरहेको छ र तपाईँ सडक निकै नै बिजी भएको कारणले गर्दाखेरि यहाँ तपाईँको वान वे गाडी चाहिँ रोक्दै पठाउँदै गएर तपाईँ यहाँ काम भइरहेको अवस्थामा तलपट्टि हामी त्रिशुली नदी पनि बगिरहेको देख्न सक्छौँ। र त्यस्तै गरी जुन तपाईँको नयाँ पुल छ त्यो नयाँ पुलको तपाईँको स्ट्रक्चर पनि बनिसकेको छ, त्यो पनि म हजुरलाई अब एकैछिनपछि देखाउँछु। अहिले भने यहाँ तपाईँको जेसिबीले जुन किसिमको ब्रेकर मार्फत फुटाएको ढुङ्गाहरू जम्मा भएको छ त्यो ढुङ्गाहरू हटाउने कामहरू भइरहेको छ भने त्यस्तै गरी गाडीहरू पनि तपाईँको वान वे तपाईँको एक लाइनको बन्द गर्दै र अर्को लाइनको छोड्दै गरेको हामीहरू तपाईँको जेसिबीले ढुङ्गा सफा गर्दै गरेको पनि देखिरहेको छौँ भने गाडीहरू पनि तपाईँको आउने जाने भइरहेको छ। भनिरहेको गर्दा यो सडक चाहिँ एकदमै बिजी छ, यहाँ काम गर्नलाई चाहिँ तपाईँको निकै नै समस्या छ। र तपाईँको यो कति बजेबाट कति बजीसम्म काम हुन्छ भने त हजुरले इन्टरभ्यू भिडियोमा पनि थाहा पाइसक्नुभयो। भनेको मतलब बिहानको 7 बजेबाट ब्रेकरले चाहिँ तपाईँको काम सुरु गर्छ भने बेलुकीको तपाईँको 5:30 बजीसम्म काम सम्पन्न गर्छ भने त्यस्तै गरी दैनिक रूपमा अब भने यसरी नै दैनिक रूपमा ब्रेकर मार्फत यसरी ढुङ्गाहरू फुटाउने भन्ने कुरा पनि हामीले थाहा पाइसक्यो भने त्यस्तै गरी उतापट्टि जुन किसिमको नयाँ पुल बनिएको छ, स्ट्रक्चर बनेको छ, त्यो पनि हामीहरू हेर्नेछौँ। र अब एकैछिन हजुरलाई म फ्ल्यासब्याकमा लिएर जान्छु। तपाईँको यो जुन किसिमको पहाड फुट्ने काम छ त्यो कहिलेबाट सुरु भएको थियो र तपाईँको कहिले कति दिन लागेको थियो म हजुरलाई थोरै फ्ल्यासब्याकमा लिएर जान चाहे। सवारी साधनलाई दैनिक 4 घन्टा सवारी साधन रोकेर गत पुस 7 गतेदेखि तपाईँको यहाँ चाहिँ काम सुरु भएको थियो पहाड फुटाउनको लागि भने बन्द हुने समय भने दिउँसोको 12 बजेदेखि अपराह्न 4 बजीसम्म सवारी साधन रोकेर काम गर्दै आइरहेको थियो भने पहिलो पटक थपिएको म्याद माघ 20 गते सकिएको थियो भने पुनः थप गरेको समय अनुसार फागुन 12 गते सकिएको थियो र त्यसपछि भने म्याद थपिएको थिएन। र त्यसपछि भने लगभग 35 मिटरबाट फोड्न सुरु गरेको यो चट्टान 4-5 मिटर बाँकी रहँदै गरेको जुन अहिले हामीहरू दृश्यमा देखिरहेको छौँ। यति गर्दाखेरि तपाईँको त्यसपछि भने यो पहाड फोड्ने काम बन्द गरेको थियो र त्यसपछि पुलको फाउन्डेसन र स्ट्रक्चर बनाउन लागेको थियो जुन चाहिँ त अब हामी एकैछिनपछि हेर्नेछौँ। र अहिले भने फेरि पहाड फोड्न सुरु गरेको छ र यो अब लगातार फोड्ने कुरा पनि उहाँहरूले बताइसक्नु भएको छ भने तपाईँको योभन्दा सुरुवातको चरणमा यो पहाड भने 60 मिटर अग्लो थियो भने गएको वर्ष नै तपाईँको 25 मिटर काटिएको थियो यो पहाड। त्यसपछि कडा चट्टान आएको कारणले गर्दाखेरि तत्काललाई स्थगित गरेर यसमा चाहिँ तपाईँको विस्फोट गर्ने तरिकाले पनि यो पहाड फुटाउनको लागि विस्फोटक पदार्थहरू भारतबाट ल्याउने तयारी गरिरहेको अवस्थामा फेरि पुललाई असर पर्न सक्ने भएको कारणले गर्दाखेरि त्यो विस्फोटक पदार्थहरूलाई पनि क्यान्सल गरेर अहिले भने फेरि जुन किसिमको ब्रेकरको साइज छ त्यो साइजलाई बढाएर त्यस्तै गरी तपाईँको रक स्प्लिटर र हाइड्रोलिक ज्याक ह्यामर प्रयोग गरेर तपाईँको मेसिनले चाहिँ तपाईँको यो पहाड फुटाइएको थियो भने अहिले यो पहाड 35 मिटरबाट फोड्न सुरु गरेको अहिले हजुर देख्न सक्नुहुन्छ। करिब 4-5 मिटर मात्रै बाँकी रहेको छ। अब योभन्दा अगाडि फोड्ने कस्तो थियो त यो पहाड, त्यसपछि फोड्दै जाँदाखेरिको अपडेट भिडियोहरू हेर्न चाहनुहुन्छ भने योभन्दा अगाडिको मुगलिन नारायण सडक खण्डको 3 नम्बर पुलको अपडेट भिडियोहरू हेर्नुहोला, हजुरले थाहा पाउन सक्नुहुनेछ र त्यहाँबाट बुझ्न हुन सक्छ यो पहाड चाहिँ कस्तो थियो र तपाईँको चरणबद्ध रूपमा कति कति काम कस्तो कस्तो तरिकाले भएको थियो हजुरले देख्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ है त। र हेरिसकेपछि हजुरलाई के कस्तो लाग्छ कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्न पनि नभुल्नुहोला है त। मुगलिन नारायण सडक खण्डमा 19वटा पुलमध्ये 4वटा पुल चाहिँ तपाईँको 4 वर्ष अघि नै निर्माण गरिएको थियो भने बाँकी 15वटा पुल एकैसाथ ठेक्का लगाएको थियो। विक्रम सम्वत 2076 साल चैत 10 गतेदेखि पुलको निर्माण थालिएको हो भने पुलको लागत रु 1 अरब 28 करोड रहेको छ। र त्यस्तै गरी यस सडक खण्डको पुलको कामहरू भने अनक कटसरले गरिरहेको छ भने अब तत्कालै यो सडक खण्डमा दुईवटा पुल चाहिँ सञ्चालनमा आउन लागेको पनि हामीहरूलाई जानकारी आएको छ। र यो राजमार्गलाई एसियाली विकास ब्याङ्क एडिबीको सहयोगमा एसियन मापदण्ड अनुसार बनाएको हो र पुल 11 मिटर चौडा छ भने सडक विस्तार गरेसँगै 9 देखि 11 मिटर फराकिलो बनेको छ। राजधानी बाहिरिने र भित्रिने प्रमुख सडकको रूपमा यो सडकलाई लिने गरिन्छ भने यो सडक हुँदै दैनिक 10,000 भन्दा बढी सवारी साधनहरू आवत जावत गर्ने गर्दछ। फेरि पनि नमस्ते अनि धन्यवाद हजुरहरूलाई भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। हजुरलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुहोला, हजुरको साथीभाइ इष्टमित्रहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।